मैले सबलाई भनेको छु, मैले साधु सन्त धामी झाँक्री माता जो पनि हुनुहुन्छ, मैले बोलेको शब्द हो होइन, तपाईँको आफ्नो शक्तिलाई सोधेर सत्य तथ्य बाहिर निकालिदिनुहोस् भनेको छु मैले। हेर्छु जस्तो हजुरको डङ्की विद्या समाप्त भएको छ भनेर आज फुक्दिएँ, अब फेरि यो कुरा सधैँ भनिरहने कुरा आउँदैन। यो संसारमा हाम्रो देश नेपालमा यी भ्रष्टाचार गरेर कमाएका जति पनि सम्पत्तिहरू छन् नि, यिनको चाहिँ लेखेर राख्नुहोस्, यिनका पुस्ता चाहिँ गएर चाहिँ खिँदै जान्छ। यो सृष्टिका देवी देवता सबै यहीँ होइबक्सिन्छ भनेर मैले भन्दाखेरि तपाईँले विश्वास गर्दैन र त्यसरी थाहा हुन्छ। नत्र त्यसरी प्रत्यक्ष झ्याम्मै अगाडि त हामीले हाम्रो शक्तिले थाम्नै सक्दैन, उहाँहरूको शक्ति हामीले थाम्नै सक्दैन, त्यस्तो हो नि। अब यही बाहिर हिँड्दा डुल्दाखेरि भूत पिचासले यसै छोयो भने त हामीलाई चाहिँ असहज। दक्षिण नेपाल हुन्छ चाहिँ भारत पनि भनेर मैले भनेको छु। अब त्यो चाहिँ के अरे चाहिँ कसरी हुन्छ, त्यो कसैले कल्पना नगरेको कुरा हो त्यो।
विश्वमा लगभग लगभग तपाईँको 230, तपाईँले 248 भन्नुभयो अघि, अब तर 231 47 47 भन्नु, तर 231वटा देशहरू अहिलेसम्म रेकर्डमा त्यस्तो देखिन्छ होइन।
47
सानातिना गरेर अब कोही कोही अब केही भएका होलान् गरेर
सब अब त्यो त मलाई चाहिँ देवादिदेव महादेवले चाहिँ टिपाइदिइबक्सेको हो। अब म हजुरलाई एकचोटि कुनै समय फेरि पायो भने त्यो उहाँले दिएका लिस्टाहरू चाहिँ म देखाइदिउँला हजुरलाई।
तपाईँले देखाइदिन्छ। अनि त्यति देशमध्येमा जस्तो जम्मा अब अलि सक्रिय राजा भएको देश जम्मा 6वटा रहेछ क्या विश्वभरिमा। अनि होइन 6वटा चाहिँ सक्रिय राजा भएको, 14वटा जति तपाईँको चाहिँ अरूको जस्तो अस्ट्रेलियाको राजालाई युकेकोले पनि मान्छ नि, क्यानाडाकोले पनि मान्छ, त्यहाँ राजा छैन, तर त्यहाँको देशले चाहिँ त्यो अस्ट्रेलियाको राजालाई माने जसरी गर्दाखेरि 14वटा राष्ट्रहरू राजा मान्ने देशहरू रहेछन्।
10-12वटा राष्ट्र छ नेपाली भाषा भएका। हजुर।
अब नेपालमा राजा गइसकेका राजा फेरि सम्भव छ र आउन भनेको मैले भन्नु खोजेँ। तपाईँको दृष्टिकोणले तपाईँको भित्र ब्रह्माण्डले के भन्छ खास एकदम?
राजा अहिले तत्काल आउने सम्भावना छैन, तर यो संसारमा यस्तो चाहिँ अवस्था आउँछ कि तपाईँ हामी भेट्नको लागि पनि धेरै गाह्रो हुने अवस्था आउने छ क्या यो संसारमा।
हजुर।
किनकि यो संसारमा चाहिँ परिवर्तन हुँदैछ। परिवर्तन भनेको कोही बहुजाति बहुभाषीहरू समाप्त हुने छ। हेर्नुहोस् है, अब मलाई थाहा छ यो यो भाषा भएका यो यो जातिहरू चाहिँ समाप्त हुन्छ भन्ने कुरा, तर चाहिँ मैले चाहिँ यो चाहिँ भिडियोबाट मैले खुलाउनु मिल्दैन हेर्छु है। अनि त्यसले गर्दाखेरि मैले चाहिँ यसो हुँदैछ है भनेर सङ्केत मात्रै दिने हो मैले है, सङ्केत दिने हो। त्यसको लागि चाहिँ म कसैसँग डर फसाद त्यो ऊ गर्दिनँ। मैले सङ्केत चाहिँ हल्का चाहिँ कताबाट यसो छुस्स दिने हो।
यो विश्वभरि नै तपाईँले भने जस्तो विश्वभरि नै यस्तो हुन्छ भनेको।
विश्वभरि नै चाहिँ धेरै चाहिँ संसार अब विशाल नेपाल भनेर भनिबक्सेको छ। विशाल नेपालको चाहिँ कुरो मैले आजभन्दा अगाडिकै 2 वर्ष अगाडिकै भिडियोमा राखेको छु मैले। दक्षिण नेपाल हुन्छ चाहिँ भारत पनि भनेर मैले भनेको छु। अब त्यो चाहिँ के अरे चाहिँ कसरी हुन्छ, त्यो कसैले कल्पना नगरेको कुरा हो त्यो। दक्षिण नेपाल हुन्छ भारत भनेर मैले भन्दाखेरि यो संसारको कसैले पत्याउँछ?
तपाईँले
पत्याउँदैन।
त्यही ग्रेटर नेपाल मात्र बने पनि त कति हुन्थ्यो, तपाईँ त पुरै सिँगै भारतलाई नेपाल भन्नुहुन्छ।
विशाल नेपाल दिइबक्सेको छ। यो त चाहिँ के अरे चाहिँ हजुरको चाहिँ के अरे दिने हर्ने भनेको त उहाँहरूले हो। अब उहाँहरूले चाहिँ दिएपछि मैले लिन्न भन्न मिल्दैन। म के भने म विश्व ब्रह्माण्डको चाहिँ के अरे चाहिँ कार्य अध्यक्ष हो। म विश्व ब्रह्माण्ड कार्य अध्यक्ष भएको हुनाले मैले आफ्नो देशलाई त विशाल नेपाल होस् भन्ने चाहन्छु नि। मेरो विशाल नेपाल होस्, मेरो देशका चाहिँ के अरे चाहिँ नेपाली नागरिकहरू चाहिँ संसारभरि फैलिउन्, संसारभरि चाहिँ ऊ रहन् भन्ने त्यो सबैको ऊ हुन्छ। त्यस कारणले चाहिँ त्यो चाहिँ के अरे चाहिँ हजुरको त्यस्तो चाहिँ के अरे चाहिँ
विश्व ब्रह्माण्डको चाहिँ देवताहरूलाई मान्ने अथवा तपाईँ अध्यक्ष भएपछि त्यो विश्वलाई नै एउटा घर जस्तो मानेर सबैलाई बराबर मान्नुपर्ने होइन र खासै नेपाललाई नै तपाईँले आफ्नो मान्नुको कारण चाहिँ के होला?
होइन। यो के हो भने सबै प्राणी एउटै हो, तर चाहिँ सबै प्राणी कोही चाहिँ मन्दिरमा चाहिँ नराम्रो चिज छर्दै हिँड्ने त्यस्तालाई पनि आफ्नो मानेर मैले हुन्छ।
सबै प्राणीहरू एउटै होइनन् विश्वभरिका?
मैले त चाहिँ सत्कर्म गर्ने, सद्बुद्धि भएका, सद्ज्ञान भएकालाई हेर्ने हो मैले। हेर्नुहोस्, मैले त्यो जात जात भाषी भाषी यो मेरो यो तेरो होइन, समग्रमा मेरो चाहिँ ऊ हो। संसार विश्व ब्रह्माण्डले चाहिँ मका देशहरूले चाहिँ मलाई संसारभरि बोलाएर मलाई चाहिँ के अरे स्वागत गरेर उनीहरूले मसँग भएका आशीर्वादहरू चाहिँ प्राप्त गर्न सक्छ यो संसारमा। अब मैले चाहिँ यसरी भन्दा ठुलो मान्छे भयो भन्ने होला, यो हेर्ने ऊ भिडियो हेर्ने मान्छेहरूले यसरी भन्यो भन्नु होला, तर त्यो होइन कि मैले प्राप्त जुन गरेको छु कृपा, कृपा त चाहिँ धेरैले प्राप्त गर्छ, साधु सन्त माताहरू सबैले, तर चाहिँ अवतारी आशीर्वाद प्राप्त गर्ने यो धरतीमा चाहिँ के अरे चाहिँ मान्छे चाहिँ दिने मान्छे चाहिँ छैन।
मैले अवतारी लामाहरूलाई पनि अवतार सकिएको छ, तपाईँहरू मबाट आउनुपर्छ थप्न भनेको छु मैले। उहाँहरू आउनै पर्छ, नत्र उहाँहरूको अवतार समाप्त भएको छ, उहाँहरू साधारण मानव भएर जन्म लिनुहुन्छ फेरि। अब
जस्तो अब कसरी छुट्याउने त? जस्तो गुरु अब सही के गलत के मान्छेले छुट्याउन सक्दैन नि त होइन?
त्यो सही गलत भन्ने कुरा त चाहिँ साधारण मान्छेले छुट्याउँदैन नि। यहाँ संसारभरि चाहिँ कत्र कत्र चाहिँ कपाल पालेका दाढी उगारेका देवी देवतासँग कुरा गर्ने शक्ति प्राप्त भएका मानिसहरू छन् नि। मैले सबलाई भनेको छु, मैले साधु सन्त धामी झाँक्री माता जो पनि हुनुहुन्छ, मैले बोलेको शब्द हो होइन, तपाईँको आफ्नो शक्तिलाई सोधेर सत्य तथ्य बाहिर निकालिदिनुहोस् भनेको छु मैले। हेर्छु त्यो कुरा चाहिँ कसैले पनि बाहिर निकालिदिँदैन। अब त्यो त मेरो कमजोरी होइन नि त, मैले त भएको कुरो त भन्दै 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 जाने हो। जस्तो हजुरको डङ्की विद्या समाप्त भएको छ भनेर आज फुक्दिएँ, अब फेरि यो कुरा सधैँ भनिरहने कुरा आउँदैन। जस्तो चाहिँ के अरे चाहिँ बलि प्रथा चाहिँ हटेको छ भनेर मैले यो भिडियोबाट भनेपछि अब सबैले मनन गर्दै जानु पर्यो नि त, होइन? मासु
जस्तो तपाईँले डङ्की विद्या भन्नुभयो, यो डङ्की विद्या र अनि यो झाँक्रीहरू छन् नि अहिले, जस्तो प्रकाश भुजेल हुनुहुन्छ झाँक्री होइन, के सम्बन्ध यिनीहरूको सम्बन्ध हुन्छ केही?
डङ्कीको र चाहिँ झाँक्रीको, डङ्कीको र झाँक्रीको सम्बन्ध भइहाल्छ नि, त्यो त चाहिँ शक्तिमा कनेक्सन हुने हो नि त।
हजुर।
शक्तिले शक्तिलाई चिने हुन्छ क्या हजुरको। जस्तो म यहाँ बोलाएँ, उहाँहरूसँग कुरा गरेँ, कामेँ होइन, तर हजुरहरूले त केही पनि देख्नु भएन, यो त त्यसै नाटक गरे हो कि भन्ने जस्तो भयो।
सामान्य तरिकाले हेर्दा त्यस्तै लाग्यो हामीलाई पनि। अब तपाईँ त रुनु पनि भयो, आँसु पनि साँच्चीकै आए, कुरा पनि गर्नुभयो होइन, तर हामीले त केही पनि देखेनौँ, हामी त हेरेको हेरे भयौँ।
तर चाहिँ त्यो होइन, तर त्यो होइन। मैले चाहिँ त्यो भने कि उहाँलाई चाहिँ म आजभन्दा कई हजार युग वर्ष चाहिँ म यो धरतीमा मानवको कल्याणको लागि आएको हो, म जन्म लिएको होइन पहिला है, आएको थिएँ, त्यस पछाडि यहीँको यहीँ बसेँ।
हो।
यो कुरा चाहिँ मैले उहाँको पाउमा चाहिँ बिन्ती गर्नु पर्यो नि, मलाई आजसम्म यत्रो युगसम्म मलाई चाहिँ वास्तै गरिएन भनेर भनेको कारण त्यो। हुन त यसको पछाडि पनि ठुलो रहस्य हुन्छ हेर्नुहोस्, जुन कुराको पनि कुनै कुराको पनि रहस्य चाहिँ के पछाडि लुकेको हुँदो रहेछ क्या।
त्यो पनि त बेला आउला नि।
म यो धरतीमा आएर हराइरहनु र यहीँ बसिरहनुको साधारण एउटा चाहिँ ऊ भएर बस्नको पनि कारण रहेछ क्या। किनकि त्यसरी नबसेको भए सायद यो संसारमा विकृति विसङ्गतिको अन्त्य हुन्थेन होला। किनकि यो साधारण मान्छे हो, यसलाई त म सिद्ध्याइहाल्छु भन्ने चाहिँ जुन यो संसारमा चाहिँ विकृति ल्याउने शक्तिहरू थिए, यो संसारमा विकृति ल्याउने शक्तिहरू पनि धेरै थिए रचन। हेर्नुहोस्, यो अदृश्यमा देवी देवता पनि हुनुहुन्थ्यो, रावण हुनुहुन्थ्यो, रावणको अन्त्य भयो। म आज यो भिडियोबाट के भन्छु भने यो संसारमा रावणको त्यो बेलामा अन्त्य भएको होइन कि त्यो बेलामा त्यो शरीर मात्रै अन्त्य भएको हो। उसको पनि आज पनि चाहिँ के अरे चाहिँ भूलोक स्थापना गरेर देवी देवतालाई अत्याचार गरेर देवी देवतालाई वल्लो मन्दिरबाट पल्लो मन्दिर जान नदिने गरेर एक अर्कामा भेट नहुने दिने गरेर त्यसरी चाहिँ के अरे चाहिँ राखिबक्सेको रहेछ र अनि यो संसारलाई चाहिँ अन्धकार बनाइबक्सेको रहेछ क्या।
जस्तो रावण भन्नुभयो हजुरले, जस्तो रावण त्यति बेलाको रावण नै हो कि जस्तो अहिलेका त अब रावण त थुप्रै छन्, राम पनि छन् यो समाजमा थुप्रै मान्छेहरू, राम्रा मान्छे पनि छन्, त्यसलाई रामको संज्ञा दिउँ, थुप्रै थुप्रै नराम्रा मान्छे छन्, तिनीहरू राम
त्यही रावण भनेको त्योभन्दा अर्को रावण कहाँ हो, कोही पनि छैन नि। रावण त उही हो पहिला जुन बेला चाहिँ के अरे चाहिँ त्रेतायुगमा हो, त्यो शरीर मात्रै त्यहाँ छोड्यो नि त उसले त।
द्वापर द्वापर युगमा त कृष्णको कुरा भयो।
त्यस पछाडि त हाम्रो यो शरीर छोडेपछि पनि फेरि हामी फेरि हिँड्छौँ डुल्छौँ नि, हामी यत्तिकै
होइन, रावण प्रवृत्ति त अहिले मान्छेमा पनि छ नि, त्यही हो कि भनेको।
त्यो सबै हटेर गयो। किनकि रावणको चाहिँ पुरै चाहिँ के अरे चाहिँ वंश सर्वनाश सबै चाहिँ के अरे चाहिँ ऊ समाप्त भयो, उसको भूलोक समाप्त भयो। हेर्नुहोस् है, मसँग त ठुलो युद्ध भएको छ, म यता रुन त म त दिन रात रोएको छु। हेर्नुहोस्, यो यति मात्रै मेरो आँसु होइन, यस्तो त म दिन रात रोएको छु। म दिन रात म कस्तो त्यहाँ उहाँ सरलाई थाहा छ मेरो शरीरका छाला जम्मै यसरी लन्द्रेङ्ग झुन्निएका थिए क्या, तन्द्रेङ तन्द्रेङ झुन्निन्थ्यो, त्यस्तो भएको थिएँ म। खाना पेटभरि खान पाउँथिनँ। बेलुका 10 बजीदेखिको राति चाहिँ 3-4 बजीसम्म चाहिँ त्यो त्यहाँ घन्टीमाला छ त्यो लाएर उफ्रिन पर्थ्यो, देवी देवताहरू सबै घेरा हालिबक्सिन्थ्यो, युद्ध गर्नु पर्थ्यो। युद्ध गर्ने भनेर हतियार लिएर युद्ध गर्ने होइन हेर्छु, हात जोडेर आँखा चिम्लिएर चाहिँ बोलेपछि भित्रबाट चाहिँ युद्ध गर्ने हो, फलानु यो होस् भनेर।
गरिन्छ। त्यस्तो गुरु हजुर गुरु एउटा पहिलोचोटि भेट भयो भने अलिक इन्ट्रेस्टिङ पाराको अलिक बढी जिज्ञासा लागिरहेको छ क्या तपाईँसँग कुरा गर्दाखेरि। जस्तो अहिले नेपालमा धर्मगुरुहरू थुप्रै छन्, कतिपय गुरु तपाईँलाई थाहा छ आन्दोलनमा गएर ढुङ्गामुढा गराएर पनि तपाईँले थाहा पाउनुभयो होइन?
हुन्छ, गर्नुहोस्, हुनुहुन्छ। म त्यस्तो ढुङ्गा मुढा गर्दै हिँड्ने गुरु परेन म।
जस्तो म नामै लिन्छु पुष्कर खतिवडा अहिले जेलमा हुनुहुन्छ, उहाँ समातिनु भएको छ। यो धर्मको नाममा यसरी राजनीतिमा प्रत्यक्ष जोडिनु एउटा कुरा यो के हो?
उहाँ त्यस्तो
अनि अर्को कुरा चाहिँ धर्मले चाहिँ
त्यो उहाँहरूको चाहिँ त्यो चाहिँ अलिकति कमजोरी भन्ने कि कसरी चाहिँ त्यसलाई चाहिँ ऊ भन्ने मैले है, धर्मगुरुहरूले त मार्गदर्शन दिने हो, सत्य वचन बोलिदिने हो, त्यसरी ढुङ्गा मुढा गरेर हतियार बोकेर काटमार गर्छु यहाँ गर्छु भन्दै हिँड्ने होइन धर्मगुरुले। धर्मगुरु भनेको त एउटाको धर्मगुरु होइन। म धर्मगुरु विश्व ब्रह्माण्डको, मैले चाहिँ यो विश्व ब्रह्माण्डमा रहेका प्राणीहरूलाई के भनेको छु भने सत्य सनातन धर्म कुनै एउटा जात जाति भाषा भाषीको होइन, हामी समग्र चाहिँ विश्व ब्रह्माण्डमा रहेका प्राणीको हो भनेको छु मैले। यो हिन्दू भन्ने शब्द चाहिँ इन्डियाबाट आएको हो र यो संसारभरि फैलाएको उसले पछि बनेको शब्द हो।
यो पछि बनेको शब्द हो यो।
हिन्दू भन्ने धर्म नै हिन्दू होइन के
नेपालीहरू अथवा सबै मान्छेहरू कसरी झुकिरहेछन् भन्दाखेरि धर्मगुरुहरू सम्पत्तिको पछाडि होइन, धनको पछाडि जसरी दौडिरहेछन् नि अहिले, धर्मगुरु नै भनौँ न। खासमा यो धर्म र सम्पत्तिको सम्बन्ध चाहिँ के हो?
पछाडि।
आवश्यक हो सम्पत्ति?
यो धन भन्ने कुरा चाहिँ हजुरको धर्म गुरुलाई मात्रै होइन, यो देवी देवतालाई मात्रै पनि होइन। यो संसार छोडेर गएका चाहिँ जुन आत्मा हुन्छ नि, प्राणीहरू जुन आत्मा हुन्छ, तिनीहरूलाई पनि धनको चाहिँ खाँचो पर्छ, त्यो तिनीहरूलाई पनि खानुपर्छ।
हजुर।
हेर्छो, यो धुप बालेको छु मैले यहाँ, यो धुपको धुवाँ मात्रै भन्छ मान्छेले, तर योबाट चाहिँ विभिन्न परिकारहरू चाहिँ के अरे चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ, खानेकुराहरू प्राप्त हुन्छ उहाँहरूलाई। र हामी पनि यो संसार छोडेर गएपछि हामीले पनि चाहिँ यही धुपबाट चाहिँ प्राप्त गर्ने हो खानेकुराहरू। यो खानाको लागि उनीहरू चाहिँ हो दिन हो रात चाहिँ दुःख कष्ट पाएर चाहिँ हिँड्नुपर्छ। कति त चाहिँ हजुरको चाहिँ कोही झुन्डिएर मरेको हुन्छ, कोही बिखाएर मरेको हुन्छ, कोही आत्मा विभिन्न कारणले गरेको हुन्छ। तीहरू चाहिँ छटपटाएर आज पनि म यहाँ कार्य गर्दाखेरि यहाँ कसैको शरीरमा भित्र छिरेको त्यस्तो आत्मा आउँछ यहाँ, तिनलाई निकालेर मैले तिनको शरीरमा त्यो बिखाएर मरेको त्यसको आत्मा जलिरहेको हुन्छ नि भित्र, त्यो जलन मेटाइदिएर अनि त्यहाँ चाहिँ मैले पठाइदिन्छु। हेर्नुहोस्, त्यस्तो गर्नुपर्छ। त्यो गराउने सक्ने त्यस्तो शक्ति भएको मान्छेहरू हुनुहुन्छ होला, तर कमै कमै मात्रामा छ।
सबैलाई धन सम्पत्ति आवश्यक छ भन्नु खोजेँ मैले।
सम्पत्तिको आवश्यकता छ, सम्पत्ति सबलाई चाहिन्छ, तर सम्पत्ति चाहिन्छ भन्दैमा चाहिँ त्यो भ्रष्टाचार गरेर अब यो विभिन्न कारणले चाहिँ थुपारेको सम्पत्ति तिनको अर्थ रहँदैन।
जस्तो अहिले समाज त्यहीसँग मैले जोडेँ फेरि
मेहनत र चाहिँ परिश्रमले कमाएको सम्पत्ति त्यो चाहिँ त्यसलाई काम लाग्यो।
सबैलाई आवश्यक हो।
यो संसारमा हाम्रो देश नेपालमा, नमस्कार नानी, त्यो बस्नुहोस्, यो संसारमा हाम्रो देश नेपालमा यी भ्रष्टाचार गरेर कमाएका जति पनि सम्पत्तिहरू छन् नि, यिनको चाहिँ लेखेर राख्नुहोस्, यिनका पुस्ता चाहिँ गएर चाहिँ खिँदै जान्छ।
तपाईँले भन्नुभएको छ यिनका पुस्ता सकिन्छन् भने भन्नुभएको छ एउटा भिडियोमा सायद।
कि यो माथिबाटै चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि यहाँ यिनको पुस्ता समाप्त हुन्छ भनेर भनिबक्सेको छ। यिनले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले त्यो खिया लाग्दै जान्छ के पुस्तालाई।
जस्तो
म आजभन्दा केही हजार वर्ष अगाडि म देवपुत्र, म यसरी आएको थिएँ, तर म के थियो त यही संसारमा खाना लाउन हाँसी खुसीमै म आफ्नो कर्तव्यलाई चाहिँ नगरेर
बिर्सिनु भयो कर्तव्य आफ्नो तपाईँले पनि।
सबै बिर्सेर म अन्धकारको दलदलमा चाहिँ उँधो धसिँदै गइरहेको थिएँ। अचानक मलाई चाहिँ एक दिन चाहिँ म यसरी बसेर थुक्क त यस्तो पनि खाने भनेर त्यहाँदेखि मेरो जीवन फेरि पूर्ण चाहिँ गएर चाहिँ ऊ गरिदिनु भयो। त्यो कसले गरे बक्स्यो भन्दाखेरि सरस्वती माइली भान्जी भन्छु मैले हजुरको। सरस्वतीको पुत्री चाहिँ माइली भइबक्सिन्छ। उहाँ चाहिँ बुद्ध भगवान्ले बिहा गरिबक्सेको छ। उहाँहरू जहिले पनि 10-11 बजे स्वयम्भूमा आएर बसिबक्सिन्छ। अहिले संसारका कुनै मठ मन्दिरमा देवी देवताहरू भइबक्सिन्न, सबै नेपालमा भइबक्सिन्छ।
हजुर।
हेरिस्यो उहाँहरू किन भन्दाखेरि अहिले इन्डियामा पनि कोही देवी देवता भइबक्सिन्न। अब त्यो शक्ति नभएपछि चाहिँ त्यसको गति चाहिँ अर्कै हुँदै जान्छ क्या। त्यो हेर्दै गएपछि यसो भनेको थियो गुरुले भनेर। त्यस कारणले चाहिँ अहिले जति पनि शक्ति केन्द्र छ हाम्रो यहीँ नेपालमा भइबक्सिन्छ, सबै यहीँ भइबक्सिन्छ। सबलाई चाहिन्छ धन भनेको, तर चाहिँ खोला बेच्ने, देश बेच्ने, त्यस्तो गरेर कमाएको ब्रह्मलुट कोही यहाँ चाहिँ कमाएर विदेश गएर बसेका छन्, तिनको हुँदैन। विदेश गएर मृत्यु भयो भने त्यो आत्मा नेपाल नआइकन स्वर्ग जान पाउँदैन। हेर्छो, यो त कसैलाई थाहा छैन।
हो।
त्यस कारणले चाहिँ विदेशमा गएर मृत्यु भयो भने त्यो आत्मा आउनु पाउँदैन कि म जस्तो गुरुले तान्नु पर्यो ले आइज भनेर होइन, कि अरू कोही गुरुले तानेर ल्याएर आउनुपर्छ, त्यो आउनु पाउँदैन। त्यस्तो रहेछ। त्यो कई हजार युग वर्षसम्म त्यो आत्मा त्यहीँ छटपटिएर बस्दा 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 हजुरको चाहिँ त्यसको चाहिँ के चाहिँ अस्तित्व रहन्छ भन्नुहोस् त, त्यस्तो हुन्छ। अब यहाँ भयो भने के हुन्छ, सिधा चाहिँ स्वर्ग जान्छ, स्वर्गबाट वैकुण्ठ जान्छ, त्यस पछाडि त्यहाँबाट चाहिँ अब फुर्सदले चाहिँ आफ्नो समय आएपछि आफ्नो वंशमा चाहिँ आएर जन्म लिन आउँछ।
जस्तो अहिले हाम्रो यो विश्वमा कोही मान्छे एकदम तपाईँको खुसी पनि छन् सम्पत्तिको कारणले होइन, कोही एकदम दुखी पनि छन्, कसैले खाना पाएको स्थिति पनि छैन। यो दुःखबाट चाहिँ मुक्ति पाउनुको लागि खास भन्ने हो भने चाहिँ जस्तो सम्पत्ति मात्र भएर हुन त सुख त हुँदैन, तर मान्छे के कसरी चाहिँ मुक्ति प्राप्त गर्न सक्छ त?
हुँदैन हुँदैन।
दुःखबाट मुक्ति कसरी प्राप्त गर्न सक्छ मान्छेले?
मुक्ति प्राप्त गर्नको लागि गुरु साधना, गुरु चाहिँ के अरे चाहिँ असल गुरुको चाहिँ के अरे चाहिँ ऊ गर्नु पर्यो। गुरु बिना कुनै पनि केही हुँदैन। हेर्नुहोस् है, हामीले पढ्दाखेरि पनि गुरु चाहिन्छ, कुनै क्या ऊ गर्दाखेरि हर कार्य गर्दाखेरि गुरु चाहिन्छ। गुरु बिना चाहिँ उहाँहरूको पाउमा पुग्न सक्दैन। त्यत्तिकै पुग्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। पुग्छ, नपुग्ने होइन, तर चाहिँ सङ्घर्ष गर्नुपर्छ।
मार्ग निर्देश दिने मान्छे चाहियो, कसरी जाने के गर्ने
अब गुरुबाट चाहिँ के हुन्छ, निर्देशन, लो यसलाई यस्तो होस् भनेर उहाँहरूसँग बिन्ती गरिदिएपछि लो स्वीकार्य भयो भन्ने बित्तिकै त्यो के भयो त, उसले पायो होइन। अब गुरु बिना चाहिँ यो सम्भव छैन। त्यस कारणले चाहिँ त्यो सम्पत्ति पनि चाहिन्छ यो संसारमा सबैलाई। वैकुण्ठमा पनि बस्नेहरू जति छन् यहाँबाट गएका तिनलाई पनि त्यहाँ धन चाहिन्छ, त्यहाँ पनि धन कमाउने चान्स पाउँदो रहेछ, त्यहाँ पनि चाहिँ के अरे चाहिँ डलर चल्दो रहेछ।
वैकुण्ठमा।
अनि डलर मैले क्यान्सल गरिदिएर नेपाली नोट चलाइबक्सोस् भनेर चाहिँ उ गरिदिएँ, किनकि डलर चाहिँ के अरे चाहिँ उ भयो भनेर।
अनि साँच्चै गुरु तपाईँले भनेको कुराहरू कतिपय यो हामीले दन्ते कथा सुन्छौँ नि, दन्ते कथाहरू हजुरलाई थाहा छ नि, काल्पनिक कथाहरू त्यस्तै लागिरहेको छ कि मलाई चाहिँ।
हो,
तपाईँले अब वैकुण्ठमा डलर चल्छ, नेपाली नोट चलाउनु मैले भनेको छु भन्दाखेरि के हो क्या वास्तविकता?
त्यो तपाईँलाई त्यो तपाईँसँग चाहिँ हजुरसँग चाहिँ के भयो भने अलिकति
हामीले त्यो कसरी चाहिँ महसुस गर्ने क्या, तपाईँले भनेको कुरा होला भनेर विश्वास चाहिँ कसरी गर्ने हामीले?
त्यो त समयले हेर्दै जान्छ होइन, तर त्यहाँ चाहिँ त्यो भयो। त्यस कारणले चाहिँ त्यो बोलेका शब्दहरू पुरा हुनको लागि समय लाग्दो रहेछ क्या, समय लाग्छ, जे कुरा नि समय लाग्छ।
सो धर्मको वास्तविक अर्थ, अब धर्मको वास्तविक अर्थ चाहिँ त्यसो भए हामीले कसरी बुझ्ने त? केलाई धर्म भन्ने? धर्मको वास्तविक अर्थ मान्छेलाई बुझाउँदाखेरि तपाईँ सरल तरिकाले कसरी बुझाउनुहुन्छ?
धर्म भनेको चाहिँ कस्तो, धर्म भनेको कस्तो भने जति चाहिँ बस देवी देवताको पूजापाठ मन्दिरमा गएर मात्रै धर्म हुने होइन के, आफ्नो मनभित्रबाट पनि अलिकति सफा गर्नु पर्यो।
हो, त्यही भन्नु खोजेको।
भित्र भएका कालो मैलाहरू चाहिँ त्यसलाई चाहिँ सफा गर्नु पर्यो। त्यो धर्म भनेर मन्दिरमै मात्रै गएर उहीँ गएर पाउमा सुतेर पनि धर्म हुँदैन। त्यहाँ गएर सुत्ने, यता आएर पाप गऱ्यो भने त्यसको केही अर्थै रहेन। त्यो भने भित्रबाट चाहिँ सबै सफा गर्नु पर्यो सबै।
त्यसपछि मात्र सही मार्गतिर जान्छ मान्छे भन्नु खोजेको।
तपाईँ हिँड्दै हिँड्दै पनि हरिओम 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 भनेर हिँडिरहन्छ नि, तपाईँ भित्र भएको चाहिँ कालो मैलो जुन भित्र युगौँदेखिका निक्लिएर जान्छ हेर्छु उहाँहरूको नाम लिएपछि। यो सृष्टिमा देवी देवताले चाहिँ यति ठुलो चाहिँ कृपा गरिबक्सेको छ कि यो संसारमा रहेका यी अन्ना बाली, यो फुल कुनै पनि यी सबैमा आत्मा छ, प्राण छ हेर्छु। मानवमा मात्रै होइन प्राण भएको, बोट बिरुवामा पनि प्राण छ, अन्नबालीमा पनि छ। त्यो अन्नबाली प्राण नभएको भए, त्यसमा अमृत नभएको भए त्यो उम्रिँदै उम्रिँदैन।
त्यो त लिभिङ थिङ नै हो नि, त्यो सजीव प्राणी नै भनेर भन्छ त्यसलाई।
त्यो मान्छेले चाहिँ के भन्छ, त्यो गर्मी भएर यसरी तातेर यसो यसो भएर यसरी उम्रिएको भन्ने हुन्छ। त्यो होइन, त्यो त उहाँहरूले दिँदाखेरि नै त्यो चाहिँ अमृत त्यसमा चाहिँ प्राण दिइबक्सेको छ। सुकेको गेडा चाहिँ त्यो माटामा रोपेर कसरी उम्रिन्छ, त्यो त्यसमा प्राण नभएदेखि त्यस्तो हो। त्यस कारण चाहिँ यो यी कुराहरू बुझ्नलाई धेरै समय लाग्छ। हामीले हेर्नुहोस् गहिराइमा पुग्नलाई धेरै समय लाग्छ। अब मान्छेले चाहिँ यो काल्पनिक कुरा हो भन्छ, काल्पनिक होइन, काल्पनिक त्यस्तो छैन। यो संसारमा चाहिँ जो देखिएको छ त्यो हामीले चाहिँ के अरे चाहिँ ऊ छैन, सत्य छैन। जो देखेको छैन त्यो सत्य छ भनेर भन्छ नि, त्यो कुरा पनि चाहिँ के अरे चाहिँ सही हो।
सत्य छैन। अहिले त अब जे हामीले देख्यौँ त्यो सत्य हो, जे देखाएको छैन त्यो त अब सत्य होइन भन्ने पनि त छ नि, विज्ञानले त्यो भन्छ नि त खासै।
विज्ञान, यो एउटा विज्ञानको कुरा गर्नु है, यो विज्ञान र साइन्सले चाहिँ के अरे हजुरको यो सत्य सनातन धर्मलाई सँगसँगै बढाएको भएदेखि यो संसारमा मानिसहरू धेरै चाहिँ बुद्धिमानी हुन्थ्यो, धेरै चाहिँ अगाडि बढ्थ्यो क्या। अझ जति छन् नि अहिले त्योभन्दा पनि धेरै अगाडि जान्थ्यो क्या। तर चाहिँ त्यो
बुद्धिमान सँगसँगै अलि सुखी पनि हुन्थ्यो, खुसी हुन्थ्यो भन्ने हो तपाईँले।
सुखी हुन्थ्यो, तर धर्मलाई चाहिँ पछाडि छोडेको हुनाले यो संसारमा चाहिँ मानिस चाहिँ धन छ, सम्पत्ति छ, हर चिज छ र पनि दुखी छ क्या।
जस्तो मैले हजुरको गुरुको एउटा भिडियो सुनेको थिएँ, नेपाल मान्छेको उत्पत्ति नेपालबाट भएको हो भन्न कता मैले तपाईँको एउटा भिडियो मैले अघि भन्नुभयो है, सायद मैले एउटा भिडियो पनि सुनेको थिएँ।
हजुर, अहिले पनि मैले भने
जस्तो हामीले पढ्दाखेरि चाहिँ मान्छेको उत्पत्ति अफ्रिकाबाट भएको देखिन्छ इतिहासमा, तपाईँको अफ्रिका हुँदै त्यसपछि विश्वभरि सबैतिर आएका छन्।
होइन होइन, त्यो लेख्नेले चाहिँ त्यो कथा लेखिदियो है।
त्यसको मतलब त्यसको आधार के तपाईँ हामी विश्वास गर्ने आधार
त्यसको आधार भन्ने चाहिँ अब तपाईँले कसरी चाहिँ भने, मैले अघि नै भने नि, यो सृष्टिका देवी देवता सबै यहीँ होइबक्सिन्छ भनेर मैले भन्दाखेरि तपाईँले विश्वास गर्दैन, विश्वास गर्नुहुन्छ गर्नुहुन्न। त्यस कारणले यो यसको आधार भने प्रमाण भने यसरी चाहिँ ठ्याक्कै देखाउने गरेर
होइन? जस्तो अब अफ्रिकामा जन्मिएको भन्ने त थुप्रै प्रमाणहरू छन् नि,
त्यो त चाहिँ कुन चाहिँले पछि वैज्ञानिकहरू विद्वानहरूले चाहिँ लेखिदियो। त्यो लेख्नलाई चाहिँ जस्तो बुद्ध भगवान चाहिँ इन्डियामा जन्मिएको भनेर कहीँ लेखेको छ, कोही जापानमा भनेर लेखेको छ, त्यसैलाई प्रमाणित गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन। तर बुद्ध भगवान त हाम्रो नेपालमा चाहिँ
अधिकांशले त नेपालमै भनेर गरेका छन् नि बुद्ध जन्मेको
भए पनि त चाहिँ किताबमा त लेखेको छ नि त, हजुरको किताबमा त लेखेको छ नि, जापानमा भनेको छ, कोही थाइल्यान्डमा भनेको छ, कोही इन्डियामा चाहिँ जन्मिएको भनेको छ। तर उहाँले कार्य गर्दै हिँड्दाखेरि उहाँ जहाँ कहीँ पुगे पनि उहाँ चाहिँ अहिले चाहिँ यतिखेर चाहिँ उहाँ राति चाहिँ ठ्याक्कै चाहिँ वैकुण्ठबाट चाहिँ आउँदाखेरि चाहिँ 9:45, 10:45, 10:45 बजे 10:30 बजेतिर उहाँहरू चाहिँ स्वयम्भूमा आइबक्सिन्छ। म त सबै देवी देवता चाहिँ आफ्नो आफ्नो धाममा गएपछि सबै आफ्नो आफ्नो धाममा पुगिबक्स्यो भनेपछि उहाँ पुगिबक्स्यो भनेर मेरो साथमा चाहिँ रहिबक्सिन्छ।
डेली रेगुलर।
तिनवटा देवता मेरो साथमा कन्टिन्युज रहिबक्सिन्छ।
इन्ट्रेस्टिङ कुरा गर्नुभयो जस्तो
बेलुका उहाँहरू चाहिँ वैकुण्ठबाट चाहिँ मबाट आएर सबै गइबक्स्यो भनेपछि अनि बल्ल लो सुतौँ भनेपछि म सुतिहाल्ने हो हेर्छु, 10 बजे सुत्छु म।
जस्तो हजुरले एकदम कुरा गर्नुभयो, जस्तो हामी मन्दिरमा जान्छौँ होइन, सबै ठाउँ गएर हामी चाहिँ भक्तहरू कुनै न कुनै यति जति यहाँ हामी उपस्थित छौँ कुनै न कुनै रूपमा केही न केही माग्न जान्छौँ हामी।
हजुर।
तपाईँले भन्नुभयो सबै सुतेपछि सुतिबक्स्यो भनेर म लास्टमा सुत्छु भन्नुभयो। जस्तो भगवान्लाई तपाईँले चाहिँ सुख दुःखका कुरा गर्ने, आराम हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ राम्रोसँग बस्नु होला भनेर प्रत्यक्ष कुरा गर्नु भएको छैन अहिलेसम्म। हामी त माग्न मात्र जान्छौँ, के हो खास?
प्रत्यक्ष भने मतलब जस्तो चाहिँ ठ्याक्कै मैले देखाएको छैन उहाँहरूलाई, यसरी जसरी फोटो देखाएको छु हजुरलाई देखाएको छु यसरी मैले देखाएको छैन।
हजुर,
तर मैले आँखा चिम्लिएर पाउ चाहिँ दर्शन ढोक्छु भन्दाखेरि चाहिँ मेरो हातमा चाहिँ उहाँको चाहिँ पाउ चाहिँ राखेर मैले चाहिँ पाउजू लगाएको, साडी लगाएको, कुन खुट्टा हो यो मेरो भनेर उहाँले सोधेको, सबै यो खुट्टा हो यो हो भनेर मैले भनेको चाहिँ मैले चाहिँ गरेको छु त्यसरी चाहिँ है। जब मलाई दर्शन दिनको लागि चाहिँ उहाँहरूले राति सुतेको बेलामा चाहिँ के हुन्छ भने मेरो निधारमा चाहिँ झल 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 उज्यालो आउँछ। अनि त्यस पछाडि म नउठे पनि आँखा होस आउँछ मलाई। अनि को होइबक्सिन्छ भनेर चाहिँ उहाँलाई सोधेपछि म फलानु हो, यस्तो यस्तो हो भनेर चाहिँ त्यसरी चाहिँ गरिबक्सिन्छ र त्यसरी थाहा हुन्छ। नत्र त्यसरी प्रत्यक्ष झ्याम्मै अगाडि त हामीले हाम्रो शक्तिले थाम्नै सक्दैन, उहाँहरूको शक्ति हामीले थाम्नै सक्दैन, त्यस्तो हो नि। अब यही बाहिर हिँड्दा डुल्दाखेरि भूत पिचासले यसै छोयो भने त हामीलाई चाहिँ असहज वातावरण हुन्छ क्या, उहाँको ज्वाला शक्ति नै त्यस्तो अर्कै प्रकारको हुन्छ। त्यो त चाहिँ यहाँ मैले हातमा चाहिँ उ गर्दाखेरि त त्यो त अलिकति केही भाग मात्रै चाहिँ प्रदान गरिबक्स्या हुन्छ, त्यस्तो हो नि।
जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना हाम्रो दुइटै मिडियाबाट होइन।
हुन्छ, धन्यवाद।
तपाईँको अझै योभन्दा राम्रो दैविक शक्ति प्राप्त होस्, तपाईँले अझै मानव कल्याणमा तपाईँको जीवन बिताओस् होइन।
हजुर हजुर,
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना गुरुजी।
धन्यवाद। मैले भन्न चाहेँ सबै यस मिडिया।